भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीशैले सदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे। ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे। वाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। सकलवेदान्तसारार्थपूर्णाश्रयं विपुलवाधूलगोत्रोद्भवानां वरं रुचिरजामात्रियोगीन्द्रपादाश्रयं वरदनारायणं मद्गुरुं संश्रये। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचरा कटाक्षाः श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं सरस्वतीं संश्रितकामधेनुं। जसको दर्शन मात्रले हृदयको अज्ञान वैलाउँछ, जसको दिव्य कृपा मिले हृदय फैलाउँछ, ब्रह्मज्ञान मिलेर यो हृदयमा आनन्द वर्षाउँछ, त्यस्ता श्री गुरुपाउमाम हरदम साष्टाङ्ग टक्र्याउँछु। त्यस्ता श्री गुरुपाउमाम हरदम साष्टाङ्ग टक्र्याउँछु।
जय श्रीमन्नारायण। श्रीयपति अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायण प्रभुको युगल चरणारविन्दमा साष्टाङ्ग प्रणति अर्पण गर्दै समग्र पूर्वाचार्य र मातापिताको चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै आफ्ना सम्पूर्ण विद्या आचार्यहरूका पनि श्री चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै आज विशेष दिन, आज खास दिन, वैदिक सनातन धर्मानुरागी महानुभावहरूले आज सम्झनै पर्ने दिन र आज अत्यन्त महत्त्वपूर्ण दिन, यो भाद्र महिनाको कृष्ण पक्षमा पर्ने अमावस्याको दिन, आज मङ्गलबार पनि रहेको छ। 2078 साल भदौ महिना 22 गते आज औँसीको पावन दिनमा श्री संचार.com को अनुरोधमा यहाँहरू सबैका समक्ष प्रस्तुत भएको छु। आजको विशेष दिनको बारेमा चर्चा गर्दै आज पिताको मुख देख्ने दिन पनि हो र गुरुको वन्दना गर्ने दिन पनि हो। आजको यो पावन दिनमा विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण जीव जगतका पिता, व्यष्टि पिता र समष्टि पिता, समष्टि पिता जसबाट यो सारा जगत उत्पन्न भयो र व्यष्टि पिता जसलाई जन्म दिनुभयो, ती सबै परम आदरणीय पिता माता र सबैका गुरुजनहरूका प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आजको यो विषय प्रारम्भ हुन्छ। सबैजनालाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। हाम्रो वैदिक सनातन धर्म धेरै कुराहरूबाट, धेरै आयामहरूबाट साह्रै नै वैज्ञानिक रहेको छ। वैज्ञानिक भनिरहन पर्ने नै होइन। सनातन धर्म भन्ने बित्तिकै सनात आगतः सनातनः, जो परापूर्वकालदेखि, सनात भनेको भगवानको नाम पनि हो। सनात सनातनतमः कपिलः कपिरव्ययः। विष्णु सहस्रनाम स्तोत्रमा परम आप्ततम धर्मराज युधिष्ठिर महाराजले के जपेर सबैको कल्याण हुन्छ, किम जपन मुच्यते जन्तु भनेर सोधेको आस्तिकाग्रेसर श्रद्धावान धर्मराज युधिष्ठिरले सोधेका प्रश्नको उत्तर दिँदै भीष्म पितामह जस्ता परम प्रामाणिक आदर्श पुरुष जो अन्तिम अवस्थामा रहनुभएको थियो, उहाँले उपदेश गर्दै जाने क्रममा 1008 भगवान विष्णुका नामहरू यही जप्नाले कल्याण हुन्छ भनेर जुन उपदेश गर्नुभयो, त्यसमा एउटा सनातन तमः भन्ने यी नामहरू आएका छन्। हजारौँ नाममध्येको एउटा नाम हो सनातन। र हाम्रो धर्म नै के हो भन्दा सनातन हो। वैदिक सनातन, अझ परम वैदिक सनातन, सत्य सनातन। यही अब हिन्दू सभ्यतासँग जोडिँदाखेरि अनि हिन्दू धर्म पनि भयो। हिमालय र हिन्दू महासागरको बिचमा बस्ने व्यक्तिहरूले परापूर्वकालदेखि अपनाएको यो जो सनातन वैदिक धर्म र परम्परा हो, यसमा धेरै उपासनाका पद्धतिहरू रहेका छन्। व्यक्तिको रुचि अनुसार, कर्म अनुसार, वासना अनुसार, प्रारब्ध अनुसार यो लोक र परलोकका सबै फल प्राप्त गर्नका लागि गरिने भएका विभिन्न उपासनाहरू र विभिन्न व्रतहरू, विभिन्न पर्वहरू मध्येमा हाम्रो वैदिक पात्रोमा हेऱ्यो भनेदेखि, पञ्चाङ्गमा हेऱ्यो भने एउटा न एउटा व्रत नभएको र एउटा न एउटा पर्व नभएको कुनै दिन नै रहँदैन। परमात्माको उपासना गर्नको लागि, जीवले ब्रह्मसँग जोडिनको लागि, आत्मालाई परमात्मासँग जोड्नको लागि धेरै प्रकारका व्रतहरू, पर्वहरू रहेका छन्, ताकि हामी सनै सनै कर्मबन्धनबाट मुक्त हुँदै हुँदै परमानन्दमा पुग्नको लागि यो अत्यन्त सुगम सरल मार्ग रहेको छ। र यहाँ व्यक्तिका उपासनाहरू पनि सात्विक विचार अनुसारका, सात्विक भाव अनुसारका अनि राजस विचार अनुसार, राजस भाव अनुसारका र तत्काल फल प्राप्त गर्नको लागि एउटा नास्तिक व्यक्तिलाई आस्तिक बनाउनको लागि तामस विधिहरू पनि वैदिक विधिभित्रै पर्छन्। तामस विधि गर्दै गर्दै तामसबाट राजस हुँदै, राजसबाट सात्विक हुँदै, सात्विकबाट पनि निर्गुण हुँदै हुँदै निर्गुणको उपासना गरेर परमानन्द लक्षण मोक्षलाई प्राप्त गर्नको लागि यो परम वैज्ञानिक र परम वैदिक सनातन हिन्दू धर्म रहेको छ। र यसका धेरै व्रत पर्वहरूमध्येमा आज हामी जो चर्चा गरिरहेका छौँ, आजको दिन कुशे औँसीको दिन पनि रहेको छ। किनभने वैदिक सनातन धर्ममा कुश बिना कुनै पनि काम हुँदैन। दर्भेष्वासीनः दर्भान् धारयमाणः पवित्रवाणीः, यसरी सङ्कल्प गर्दाखेरि सुरुमा नै कुशको आसनमा बसेर र कुशको पवित्र धारण गरेर कुशलाई हातमा धारण गरेर अनि कुश द्वारा नै अभिमन्त्रण गरिएको कर्मपात्रको जलले कुश समेत अभिमन्त्रण गरिएको कर्मपात्रको जल पवित्र समेतको कर्मपात्रको जलले अभिषेक गर्दै गर्दै अनि मनशुद्धि, देहशुद्धि, आत्मशुद्धि गरेर अनि परमात्माको उपासनात्मक सम्पूर्ण कर्मकाण्डहरूमा कुशको धेरै ठुलो महत्त्व रहेको छ। र यो कुशे औँसी भनेर आजको दिनलाई भन्ने गरिन्छ। साथसाथमा कुशे औँसी भनेको पितृपक्षमा पर्ने भएको हुनाले यो दिवंगत पितृहरूको लागि सन्तानले सम्झने दिन पनि रहेको छ। यो पितृ औँसी चाहिँ पितृहरूको दिन भनेर मानिन्छ। शुक्ल पक्ष देवताहरूको र कृष्ण पक्ष पितृहरूको भनेर यो पक्षको पनि यसरी निरूपण गरेको पाइन्छ। र आज हामी पहिले कुशको बारेमा कुरा गर्छौँ। कुश धारण गर्दाखेरि के हुन्छ, कुशको उत्पत्ति कसरी भयो? पहिले त हामी कुशको उत्पत्तिको बारेमा चर्चा गर्छौँ। जति बेला यो विश्व ब्रह्माण्डको उत्पत्ति भयो, ब्रह्माण्डको विकास हुँदै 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 जाने क्रममा यो पृथ्वी हामी जहाँ बसिरहेका छौँ, जुन पृथ्वीले हामीलाई आधार दिनुभएको छ, जुन पृथ्वीले हामीलाई आहार दिनुभएको छ, जुन पृथ्वीले हामीलाई व्यवहार गर्ने स्थान अवकाशहरू दिनुभएको छ, रत्नगर्भा पृथ्वी, सारा रत्नहरू हिराहरूले जडित भएकी माता पृथ्वी, हाम्रो वैदिक सनातन धर्ममा पाँचवटी माता भनेर मानिनुहुन्छ। त्यो मध्येमा पृथ्वी माता हुनुहुन्छ। पृथ्वीलाई साधारण अरूले के भनेर लिन्छन् थाहा छैन। जहाँ जीविकाको उपलब्धि हुन्छ, जहाँ जीवन सम्भव रहेको छ, यस्ती माता पृथ्वीलाई हामीहरू आमाको रूपमा स्वीकार गर्दछौँ। र यिनी पृथ्वीको उत्पत्ति र विकास हुँदै जाने क्रममा यहाँ दैवी शक्ति र आसुरी शक्तिहरू रहेका हुन्छन्। आसुरी शक्तिले यहाँ भएको उर्वरा शक्तिलाई रसातलमा लगेर लुकाएको र यहाँ जीवन सम्भव नभएको देखेर सृष्टिकै क्रममा आदि मनु स्वयम्भू मनु महाराजले लोकपितामह ब्रह्माजीसँग प्रार्थना गरेपछि, प्रभु अब मलाई हजुरले जन्म दिनुभयो। स्वयम्भू मनु महाराज भनेको स्वयं ब्रह्माजीको शरीरबाट दुई भागमा शतरूपा महारानी र स्वयम्भू मनु महाराजको प्राकट्य भएको थियो र ब्रह्माजीले अर्को शरीर ग्रहण गरेर फेरि अरू सृष्टि गर्नुभयो। अब यो सबै कुरा एकै दिनमा एकैछिनमा भनेर सकिने त छैन, तर पनि यो सृष्टि विकासको क्रम त्यही हो। र मनुष्यको मानवहरूको सृष्टि गर्नको लागि भनेर मनु महाराजले मेरा वंशलाई अगाडि बढाउन मैले कहाँ गरौँ त भनेपछि तिमीले पृथ्वीमा गर, मनुष्यको सृष्टिको विस्तार गर भन्दाखेरि यहाँ जुन उर्वरा शक्ति हुनुहुन्थ्यो उहाँलाई दानवहरूले लगेर रसातलमा लुकाएका थिए र तिनै पृथ्वीको उद्धार गर्नको लागि भगवानले यज्ञवराहको रूपमा अवतार लिनुभयो र यज्ञवराह प्रभुले रसातलमा गएर बसेकी, लुकाएर राखिएकी पृथ्वीलाई उद्धार गरेर लिएर आउनुभयो। र आउँदाखेरि अब आउनुभयो, आएपछि कालान्तरमा ए हामीले लुकाएर राखेको अब यो कसले लाँदै रहेछ, कसले लगेछ भनेर खोजी गर्दै जाँदा अनि श्वेतवराह भगवानले पृथ्वीको उद्धार गरिबक्स्यो। र छैठौँ मनु चाक्षुष मनुको पालामा अनि त्यही कुरालाई लिएर जब हिरण्याक्षले हाम्रो पृथ्वी हाम्रो शक्ति पो रहेछ, यिनीहरूले लिएर आएर प्रयोग गरे भनेर अनि लडाइँ भिडाइँ गर्दै जान खोज्दाखेरि नीलवराह भगवानले अवतार लिएर त्यस हिरण्याक्षलाई संहार गरिबक्स्यो। र हिरण्याक्षलाई संहार गर्दा युद्ध गर्दाखेरि जुन वराह भगवानका अङ्गबाट रौँहरू झरेका थिए तिनै रौँबाट कुशको उत्पत्ति भयो। र कुशको उत्पत्ति यसरी बताइएको छ, भगवान यज्ञस्वरूप भगवानको वराह भगवानको अङ्गबाट प्रकट भएको हुनाले यज्ञमा कुशको धेरै ठुलो महत्त्व रहेको छ। कुश बिना कुनै पनि वैदिक यज्ञहरू सम्पन्न हुँदैनन्। र कुशको कुशमूले स्थितो ब्रह्मा, कुशको मूलमा फेदमा चाहिँ ब्रह्माजीको निवास रहेको हुन्छ भने कुशको मध्य भागमा भगवान विष्णुको निवास रहेको हुन्छ र कुशको टुप्पामा भगवान शङ्करजीको निवास रहेको हुन्छ। यसरी ब्रह्मा विष्णु महेश्वर तिनै त्रिदेवात्मक जो कुश हो, यो कुशको धारण गर्नाले र आज औँसीको दिनमा उत्पाटन गरिएको कुशलाई उत्पाटन गरिन्छ, उखेल्ने र अनि आफ्नो आफ्नो घरमा ल्याएर राख्ने चलन हुन्छ। र यो कुशको बारेमा यसरी बताइएको छ, विरिञ्चिना सहोत्पन्ना परमेष्टि निसर्गतः नुद पापानि सर्वाणि दर्भ स्वस्ति करो भव। विरिञ्चिना सहोत्पन्ना, ब्रह्माजीकै साथमा उत्पन्न भएकी, अर्थात् परमेष्टि भगवानको सृष्टि विस्तार हुने क्रममा ब्रह्माजीको साथसाथमै प्रकट भएको तपाईँ कुश हुनुहुन्छ। हे कुश, तपाईँले हाम्रा सम्पूर्ण पापहरूलाई नष्ट गर्नुहोस् भनेर यसरी प्रार्थना गरिन्छ। र भगवानले पनि भन्नुभएको छ, दर्भा विभूतिर्मे तार्क्ष मम रोम समुद्भव। गरुड पुराणमा भगवान श्रीमन्नारायणले गरुडजीलाई भन्नुभएको छ, कुश चाहिँ दर्भ चाहिँ अत्यन्त पवित्र हुन्छ, मेरो रोमबाट प्रकट भएको हुनाले। अतस्तत स्पर्शनादेव स्वर्गम गच्छन्ति मानवाः। कुशको स्पर्श गरेर अथवा कुशलाई धारण गर्नाले पनि स्वर्गादि लोकको प्राप्ति हुन्छ। यो चाहिँ कुशको महिमालाई बताउने क्रममा भगवान श्रीमन्नारायणले, भगवान महाविष्णुले गरुडजीलाई बताउनु भएको यो प्रसङ्ग हो। र यस्तो पवित्र कुशलाई उत्पाटन गर्दा उखेल्दाखेरि यो कुशल भन्ने चलन छ नि, आजभोलि हामीहरू कोही पनि व्यक्तिसँग भेट भयो भने हजुर सन्चै हुनुहुन्छ, हजुर कुशल हुनुहुन्छ भनिन्छ नि। यो कुशल शब्द त्यहाँबाट आएको छ। कुशलाई ग्रहण गर्दाखेरि कुशलाई प्राय हतियारले छेदन गर्ने, नङले चुड्ने त्यो उचित मानिँदैन। र कुश चाहिँ जरैदेखि उखेलेको, प्राय तिनै देवताको अब प्रतीक भएको हुनाले, ब्रह्मा विष्णु महेश्वरको प्रतीक भएको हुनाले जरामा चाहिँ ब्रह्माजीको निवास रहेको हुन्छ, मध्य भागमा विष्णुको र टुप्पामा शङ्करजीको निवास भएको भनेर बताइयो। र ती तिनै देवताहरू एकै साथमा प्राप्त हुन् भन्नका लागि कुश चाहिँ जरैदेखि उखेल्ने, उखेल्ने भनेको त्यहाँ भएको सबै समूल नष्ट गरेर होइन, त्यहाँ फेरि अर्को वर्षलाई चाहिने अङ्कुरहरू त्यहाँ छोडिदिएर अनि आफूलाई जति आवश्यक हुन्छ त्यति कुश चाहिँ हातले, अब कुश अत्यन्त धारिलो पनि हुन्छ, घाँसहरू मध्येमा कुश काँस यो 8 प्रकारका कुशहरू भनेर बताइन्छन्। तिनीमध्येमा कुश जो हो त्यो एकदम तिखो कुशाग्रधि भनिन्छ कि कुशको टुप्पो अत्यन्त तिखो भएको हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, अब यो कुशको टुप्पो जस्तो एकदम तिखो बुद्धि भएको व्यक्ति हुनुपर्छ भनेर कोही कोहीलाई उदाहरण दिँदाखेरि भन्ने गरिन्छ। र त्यो कुशलाई जराबाट उखेल्दाखेरि हातमा चोट नलाग्ने गरी, हैन, कुशले भेट्यो भने काट्न पनि सक्छ कि, ताजा ताजा एकदम मन्केर उम्रेर आएको जुन कुश हुन्छ त्यसलाई हातले उखेल्नु पर्ने हुन्छ। उखेल्दाखेरि यस्तो कुशलतापूर्वक चरप्प समातेर नलर्कने गरी उखेल्दाखेरि हातमा चोट लागेन भने चाहिँ त्यो कुशल व्यक्ति हो अरे कि, हैन। हातमा घाउ भएन भने, काटेन भने, रगत आएन भने चाहिँ त्यो कुशल व्यक्ति हो। अब अलिक गतिलो दह्रो गरी नसमाति उखेल्न खोज्यो भने हात सरक्क माथि आउँदाखेरि त्यो हातमा घाउ पनि हुनसक्छ। त्यसो हुनाले त्यसलाई चाहिँ अकुशल भनिन्छ कि, कुश ग्रहण गर्ने क्षमता नभएको भनिन्छ। त्यसैबाट यो लोकमा प्रसिद्धि भयो कुशल समाचार, कुशल कुशल भनेको चाहिँ लगभग यसबाट आएको यो अर्थान्तरण हो। यो शब्द चाहिँ अरू प्रयोजनमा पनि आजभोलि प्रयोग गरिन्छ अथवा प्रशस्त मात्रामा प्रयोग गर्ने चलन हुन्छ। र यस्तो कुशलाई प्रार्थना गरेर त्यहाँ भूमि पूजन पूर्वक पहिले त आजको दिनमा गर्नुपर्ने बिहानै अब करस्पर्श पूर्वक, करदर्शन पूर्वक पृथ्वीलाई वन्दना गरेर अनि आफ्नो शौच क्रियाबाट निवृत्त भएर नित्य कर्महरू सम्पादन गरेपछि अनि आफ्नो घरबाट भएसम्म उत्तरपट्टि जाने हो, नभए अब कुश जहाँ छ त्यस स्थानमा गएर अनि भूमि पूजन गरेर जमिनलाई, भूदेवीलाई प्रार्थना गरेर अनि कुशलाई पनि त्यहीँ प्रार्थना गरेर मैले यसरी कुश ग्रहण गर्दैछु भनेर मन्त्रहरूको प्रयोग गरेर एउटा वषट्कारपूर्वक होम फट छट यसरी मन्त्रको प्रयोग गर्दै गर्दै बौसट आदि मन्त्रहरूको प्रयोग गर्दै गर्दै कुशलाई ग्रहण गर्नुपर्छ। अनि त्यो कुशलाई घरमा लिएर आएर जसले कुश आफ्नो आजको पवित्र दिनमा कुशलाई लिएर आफ्नो घरको दैलामा माथि सिउरिन्छन् अथवा पूजा स्थानमा राख्दछन् भने त्यहाँ नकारात्मक जुन ऊर्जा हो त्यो घरभित्र प्रवेश गर्न पाउँदैन। सधैँ लक्ष्मीको निवास हुन्छ, धनधान्य समृद्धि हुन्छ भनिन्छ। अब यति मात्रले त के होला, तर यो पनि एउटा अङ्ग हुन्छ। र कुशमा प्राय तपस्या गर्ने ऋषि महर्षिहरू पनि कुशको आसनमा बस्ने गर्नुहुन्थ्यो। चैलाजिन कुशोत्तरम भनिन्छ। कुश भएको ठाउँमा नकारात्मक ऊर्जा, हामीले गरेको जप, हामीले गरेको तप, हामीले गरेको ध्यान, हामीले गरेको साधना कर्महरू जो हुन्छ त्यो कुश धारण गरिएन भने बिर्को नलगाइकन राखेको जति नै राम्रो अमृतै भए पनि, दुधै भए पनि जसरी पोखिने सम्भावना हुन्छ, चुइने सम्भावना हुन्छ, राम्रो गरी ढक्कन लगाएर राख्नाले त्यसको सुरक्षा हुन्छ। कवच धारण गर्नाले, जस्तो युद्धमा जाँदाखेरि कवच धारण गरेर गएको छ भने शत्रुहरूबाट अब हताहत हुने कम सम्भावना हुन्छ। यसको मतलब कुश धारण गर्ने कहिले मर्दै मर्दैन भन्ने कुरा त होइन, तर कुश धारण गर्ने व्यक्तिमा भएको जो ऊर्जा हुन्छ त्यसको व्यर्थमा खेर नजाओस् र सुरक्षित होस् भन्नको लागि आफूले गरेको प्रज्ञालाई, आफूमा भएको ज्ञान, अनुष्ठान, साधनालाई सुरक्षित राख्नको लागि कुश धारण गर्ने र कुशले आजको दिनमा यसरी कुश घरमा ल्याएर राख्नाले भनिन्छ विद्युतीय तरङ्ग जो आकाशबाट प्रवाहित भएको हुन्छ या चड्केनी आदि पर्दछन् तिनीहरूलाई पनि यो आज स्थापना गरेको कुशले न्यूनीकरण गर्ने गर्छ, हटाउने गर्दछ भनेर शोधहरू भएका छन्, खोजहरू भएका छन्। यस्ता विभिन्न आयामहरू कुशका रहेका छन्। र अर्को, जो व्यक्तिको रक्तचाप अत्यन्त बढेर जान्छ त्यस्ता व्यक्तिले हातको नसामा कुशको बालो बनाएर धारण गर्ने र कुशलाई राति पानीमा भिजाइदिने र त्यो भिजाएको एकदम शुद्ध पानी छानेर राखेको पानीमा कुश भिजाइदिने र त्यो कुश उतारेर बिहान त्यो पानीलाई सनक्क पिउनाले, तामाको पात्रमा कुश राखेर अनि त्यो पानी पिउनाले रक्त शोधन हुन्छ भन्ने यस्तो पनि अनुसन्धानबाट पत्ता लागेको छ। र यस्तै अरू तमाम कुराहरू छन्। देवकार्य, पितृकार्य सबैमा कुशको अत्यन्त महत्त्व रहेको। एउटा त यो कुशको विषयमा हामीले चर्चा गऱ्यौँ। अब कुश बनाउँदाखेरि अब पवित्र कसरी बनाउनु पर्छ, मेटकहरू कसरी बनाउनु पर्दछ, ब्रह्म पवित्र कसरी बनाउनु पर्दछ इत्यादि अरू कुराहरू चाहिँ हामी अर्को अर्को श्रृङ्खलामा फेरि चर्चा गर्नेछौँ। र आज कुशको बारेमा महत्त्व प्रस्तुत गर्दै गर्दै अब आजकै दिन फेरि पिताको मुख हेर्ने दिन भनेर आएको छ।
अब मदर डे, फादर डे भनेर पश्चिमाहरूले एक दिन मात्र पितालाई सम्झने गर्दछन्। त्यस्तो नभएर हाम्रो वैदिक सनातन धर्ममा चाहिँ मातापिताको भूमिका अत्यन्त ठुलो रहेको हुन्छ। जुन मातापिताको कृपाले यो संसार देख्न पाइएको छ, व्यष्टि मातापिता र आज समष्टि पितालाई पनि, मातापितालाई पनि सम्झने दिन औँसीको दिन रहेको छ। भगवान श्री रामचन्द्रले पनि प्रातःकाल उठिके रघुनाथ माता पिता गुरु नाभही माथा, बिहान बिहानै उठेर मातापितालाई साष्टाङ्ग प्रणाम गर्ने, गुरुलाई साष्टाङ्ग प्रणाम गर्ने, मातापिताको चरण स्पर्श गर्ने गरिबक्सिन्थ्यो भनेर तुलसीकृत रामायणमा बताइएको छ, तुलसीदासजीले बताउनु भएको छ। त्यस्तै गरेर हाम्रो वैदिक सनातन धर्ममा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। यहाँ घरमा भएका पञ्चदेव पञ्चायन भनेका यिनी यिनीहरू हुनुहुन्छ है, जान्नुपर्दछ भनेर शिक्षा दिएको छ। जन्म दिने माता, जुन माताले 10 महिनासम्म गर्भमा राख्नुहुन्छ, जुन पिताले गोत्र दिनुहुन्छ, कुल दिनुहुन्छ, धर्म दिनुहुन्छ, संस्कार दिनुहुन्छ, अन्न दिनुहुन्छ, वस्त्रको व्यवस्था गर्नुहुन्छ, सारा कुरा गर्ने पिताको ठुलो त्याग तपस्या र ठुलो योगदानले मात्र कुनै पनि पुत्रले संसार देख्न पाएको हुन्छ। यसो हुनाले आज पितालाई सम्झने पवित्र दिन रहेको छ। अब कोही कोही मानिसहरूले मातापितालाई लगेर वृद्धाश्रममा राख्ने अनि एक दिन मातापितालाई भेट्नको लागि जाने पनि यस्तो पनि गर्नुहुन्छ, तर त्यो उचित होइन। मातापिता भनेका घरका देवता हुनुहुन्छ। मातापितालाई घरबाट कुनै पनि प्रकारको दुःख दिएर अथवा उहाँहरूका समस्याको समाधानको लागि एउटा केही काम पनि नगर्ने अनि एक दिन मात्र पिताको मुख हेर्ने भनेर विभिन्न परिकारहरू मिठाईहरू खान दिएर त्यसको औचित्य हुन त दिँदै नदिन भन्दा त्यही पनि ठिकै हो, त्यसको औचित्य कति होला विवेकी मानिसहरूले विचार गर्ने कुरा हो। तर हाम्रो वैदिक पूर्वीय सभ्यतामा अन्तिम अवस्थासम्म पनि मातापिताले भनेको आज्ञा पालन गर्ने र सेवा गर्ने हैन। यसैका लागि वृद्धावस्थामा सन्तानको आवश्यकता पर्दछ भनेर त्यति मात्र नभएर यो संसार अगाडि बढ्दै पनि जान पर्यो हैन। धर्म, कुल, परम्परा, रीतिरिवाज, संस्कार, संस्कृतिलाई धान्दै धान्दै जीवले मुक्तिको बाटो देख्नको लागि एउटा माध्यम चाहियो संसारमा आउनको लागि। त सृष्टि त परमात्माले गर्नुभएको हो भनिन्छ। विष्णोः सकाशादुद्भूतं जगत् तत्रैव च स्थितं स्थिति संयमकर्तासौ जगतोस्य जगच्चसः। यो ब्रह्माण्ड रचेर आज कसले ठुलो कला कौशल देखायो नरहे विचार गरलौ कसको छ यो वैभव। गीता अर्थ खुलाउँछन् जगतको उत्पत्तिकर्ता भनी, माता हुन् र पिता तथा जगतका धाता विधाता पनि। जुन परमात्माले यो सारा जगतको विश्व ब्रह्माण्डको रचना गर्नुभयो, जन्माद्यस्य यतः भनेर वेदान्त दर्शनले जसबाट सारा जगतको उत्पत्ति भयो भनेर बताइएको छ। सम्पूर्ण उपादान, निमित्त, सहकारी तिनै प्रकारको कारण भएर जगतको उत्पत्ति गर्ने परमात्मा हुनुहुन्छ। तर पनि यहाँ परमात्माले अन्तर्यामी भएर भित्रबाट सारा कामहरू गर्दै गरेको भए पनि जुन माध्यमले यो संसार देख्न पाइयो त्यो माध्यम भनेको त प्रत्यक्ष देखिने ईश्वरको रूपमा मातापिता रहनु भएको छ। र यो हाम्रो वैदिक सनातन हिन्दू धर्ममा मातापितालाई त्यही भएर देवताको रूपमा मानिएको हो। जुन पिताले कुल दिनुहुन्छ, संस्कार दिनुहुन्छ भनेर बताइयो, जुन माताले माताको शरीरमा 9 महिनासम्म 10 महिनासम्म बालक गर्भमा बसेर यो शरीरको निर्माण भएको हुन्छ। अब मातृदिवस भनेर वैशाखमा मनाउने जेठमा मनाउने अनि पितृ दिवस भनेर एक दिन आजको दिनमा भदौ महिनामा मनाउने, यति मात्र नभएर हरेक दिन मातृ दिवस र हरेक दिन पितृ दिवस हुनुपर्छ। जुन माताले कष्ट सहेर आफूले नखाएर, आफूले नलाएर, आफूले दुःख पाएर, आफू चिसोमा रहेर भए पनि सन्तानलाई सुख दिने काम गर्नुहुन्छ, जुन पिताले परिश्रम, अथक परिश्रम गरेर सन्तानको लागि सारा व्यवस्था, आवश्यकता भएको सम्पूर्ण व्यवस्था गर्नुहुन्छ, त्यस्ता मातापिता जो व्यष्टि मातापिता हुनुहुन्छ उहाँहरूको गुणलाई कहिले पनि बिर्सनु हुँदैन र मातापिताका प्रति सधैँ कृतज्ञ रहनुपर्छ। आजको दिनले यो अत्यन्त प्रिय सन्देश दिएको छ। र आदरणीय भक्त श्रोतावृन्द, आजको दिनमा स्मरण गर्नको लागि केही महत्त्वपूर्ण कविताहरू यहाँ कोरेको थिएँ। यिनी कविता पनि हजुरहरूको सामनेमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। लिनुहोस्, आजको दिनमा विशेष गरेर स्मरण गर्न योग्य मातापिता दुवैलाई एकीकृत गरेर सम्बोधन गरिएको यो अत्यन्त सुन्दर कविता रहेको छ। माता पिता देवता। आमा भन्ने अमृत मधुरो विश्वमा नाम एक, आमा यस्तो अमृत मधुरो विश्वमा नाम एक, बाबा त्यस्तै हितमित यहाँ पोसिलो नाम एक। आमा माया सरस करुणा ईशकी प्रेम मूर्ति, आमा माया सरस करुणा ईशकी प्रेम मूर्ति, बाबा हाम्रा गुरुवर यहाँ ईशका ज्ञान मूर्ति। आमा श्रीको अमृत रसले अङ्ग प्रत्यङ्ग पुष्ट, बाबा श्रीको श्रम र पसिना बाहुले हृष्टपुष्ट। बढ्दै पढ्दै जगतमयमा हो सबै देखिएको, बा आमाको रगत पसिनाले सबै लेखिएको। लगभग अर्थ व्याख्या गर्न नपर्ने छ जस्तो लाग्दछ। हजुरहरूले यसलाई प्रेमले स्वीकार गर्नुहोला, श्रवण गर्नुहोला। अगाडि शार्दुल विक्रीडित छन्दमा रहेको छ र अझै बाबा धर्म र कर्म वंश कुलको संस्कारले सिञ्चने, आमा जन्म दिई अबोध शिशुमा वात्सल्यले सिञ्चने। आमा बा हुन त बराबर दुवै हुन् देवता नै, तर भन्छन् वेद सदैव पहिले किन हो किन पो हो मातृदेवो भव। आमाको ममता सदा अमृतको हो एक त्यो सागर, जसमा फुल्दछ सृष्टि फुल सधैँ वात्सल्यले वेष्टित। आमाले भरिलो छ विश्व सबयो मातृत्वले सिञ्चित। आमा हुन् वरदान मान कुलके हुन् दीप सन्दीपिता। आमा हुन् समता दया र करुणा वात्सल्यकी मूर्ति हुन्। आमा हुन् धरणी क्षमा मधुरता सन्तृप्ति हुन् पुष्टि हुन्। आमा ईश्वर रूप हुन् अमृतकी हुन् स्रोत भागीरथी। लक्ष्मी हुन् भुवनेश्वरी जगतकी देवी परा सृष्टि हुन्। लक्ष्मी नारायण भुवनका हुन् उनै सृष्टिकर्ता, हर्ता कर्ता भुवन भरमा हुन् उनै प्राण भर्ता। उनकै लीला रस बसैनी व्यष्टिका जन्मदाता। आमा बाबा जनक जननी व्याप्त छन् अन्नदाता। यसरी आजको यो पावन दिनमा मातापितालाई सम्झँदै र मातापिताको सेवा भन्दा ठुलो अर्को कुनै धर्म छैन। जबसम्म मातापिताको शरीर रहन्छ तबसम्म आवश्यकता परेको कुरा के हो त्यसलाई महसुस गर्दै गर्दै सेवामा टेवा पुर्याउँदै पुर्याउँदै मातापिताको शरीर शान्त भएपछि मातापितालाई सम्झेर आजको दिनमा अन्नदान गर्नाले, आजको दिनमा पिण्डदान तर्पणदान आदि गर्नाले पनि मातापिता को गति मुक्ति हुन्छ अथवा उहाँहरूको मुखोल्लास हुन्छ, उहाँहरूको सन्तृप्ति हुन्छ। र आजको दिनमा विशेष गरेर अब ठाउँ ठाउँमा जहाँ हामीहरू जहाँ जहाँ विश्वमा छरलिएर रहेका छौँ, भएदेखि अब नदीहरूमा गएर तलाउहरूमा गएर स्नान गर्ने, तर्पण गर्ने र पितालाई सम्झेर, पिता मातालाई सम्झेर जलाञ्जली दिने गर्ने हो। र काठमाडौँ निवासी भक्तहरूले चाहिँ विशेष गरेर आज गोकर्णमा गएर उत्तर गया पनि भनिन्छ, गोकर्णमा गएर आज पितृतीर्थको दिनमा तर्पण गर्ने र श्राद्ध गर्ने गर्नुहुन्छ। र अब जसलाई सम्भव छैन, जो टाढा टाढा छरलिएर रहनुभएको छ भने त्यस्ता व्यक्तिले पनि आज मातापिताको फोटोहरूमा माल्यार्पण गरेर, जसका मातापिता रहनुहुन्न, हुनु भएन, उहाँहरूले मातापितालाई सम्झेर सत्पात्रमा आज सद्वस्तुको त्याग दान गर्ने दिन हो। जसका घरमा ब्राह्मणहरूले कुश ल्याउने गर्नुहुन्छ भने उहाँहरूलाई पनि कुश लिएर आएपछि दक्षिणा दिएर सम्मान गरेर अनि सिधा दान गरेर अथवा भोजन दान, भोजन गर्नुहुन्छ भने भोजन गराएर सम्मान गर्ने दिन हो। र यसरी आजको दिनमा गरिएको हरेक जो क्रियाकर्म हुन्छ, क्रियाकलापहरू हुन्छ, यो अक्षय हुन्छ भनेर बताइएको छ। र आज नै सङ्ग्रहण गरिएको जो कुश हुन्छ त्यो कुश वर्ष दिनसम्म त्यही कुशले सारा नित्य कर्महरू सम्पादन गर्नुपर्छ। र कुशको अपवित्रता भनेको श्राद्धमा प्रयोग गरेको कुश अपवित्र हुन्छ, नभए अब एक दिन प्रयोग गरेको कुश फेरि अर्को दिन, अर्को दिन, अर्को दिन पनि प्रयोग गर्न सकिन्छ। यसरी कुशलाई लिएर आफ्ना वैदिक सनातन हिन्दू धर्म सम्बन्धी कार्यक्रमलाई सम्पादन गर्ने र मातापिताको सम्मान गर्ने। यहाँहरू सबैको जय होस्। यहाँहरू सबैका भित्र बस्ने परमात्माको जय होस्। विश्वपिता जगतपिता भगवान श्रीमन्नारायणको जय होस्। भगवती महालक्ष्मीको जय होस् र सबैको जय होस्। जय श्रीमन्नारायण। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जय श्रीमन्नारायण।